साथीहरू नमस्ते, welcome back to my next vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि यहाँ एकदमै सन्चै छु। आजको टाइटल र थम्बनेल हेरेर चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो होला साथीहरू कि भिडियो चाहिँ के को बारेमा भनेर। आज चाहिँ म, दिदी अनि मेरो साथी, उसको हस्बेन्ड चाहिँ कोरियन बिबिक्यू जाँदैछौँ जोर्डनको है। हामी चाहिँ अनि घरबाट पनि निस्किसक्यौँ, अलरेडी गइसकेको त्यहाँको कोरियन बिबिक्यू, तै पनि साथीले खाएको छैन नि त, अनि साथी खाओस् ट्राई गरोस् भनेर जान आँट्दैछौँ। अनि आजको भिडियो के कस्तो लाग्छ लास्टसम्म हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि अल गर्नुहोला। फ्लावर सो चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। सो हामी नाइट भ्यूको फ्लावर सो हेर्नु जाने, किनकि लाइटहरू बलेर भ्यूै बेग्लै हुन्छ। सो हेर्दै गर्नुहोला साथीहरू। बस स्टपतिर जाँदैछौँ, बस आउन आँटेको छ। अनि बिबिक्यू खाएको अरेको चाहिँ धेरै देखाउँदिनँ, किनकि मैले चाहिँ अलरेडी पहिले पनि देखाइसकेको छु नि त के कस्तो छ भनेर। त्यो अलरेडी मेरो भ्लग हेर्नेहरूलाई थाहा छँदैछ, त्यही भएर भिडियो के कस्तो लाग्छ हेरेर साथ दिनुहोला। पार्टी ट्राम हो साथीहरू यो चाहिँ। यो ट्राम चाहिँ हाम्रो यता साइडतिर मात्रै छ, उता काउलुन साइडतिर चाहिँ छैन। ट्रामको वेजहरू बाटोहरू चाहिँ। हामी चाहिँ बस पर्खिरहेको छौँ, बस आएको छैन, आउन आँटेको छ। गर्मी सुरु भइसक्यो। Welcome to my vlog, Rinku Rai. हामी चाहिँ बिबिक्यू खान दिदीलाई अलिक अलरेडी हामी इन्ट्रोडक्सनमा आइसकेको छौँ। दिदी रोहित अहिले देखाउँछु, यहाँ छ रोहित।
साथीहरू, अनि हामीले बिबिक्यू खाने ठाउँ चाहिँ प्याक थियो त्यो टाइममा। सो हामीले चाहिँ डिनर टाइममा चाहिँ जाम खाम भनेर प्लान गरेको थियौँ। अनि फ्लावर सो पनि नजाने भनेर प्लान भएको थियो। फेरि लास्टमा चाहिँ हामी हाम्रो घर चाहिँ त्यतैपट्टि साइडमा भएको भएर चाहिँ फ्लावर सो पनि गएको छौँ है। भिडियो आज यस्तै भयो, यही एङ्गलमा क्लिपहरू थोरै थोरै राखेको छु मैले। यो बिबिक्यूको चाहिँ इन्जोय गरिदिनु होला। साथीसँगको क्वालिटी टाइम स्पेन्ड गरेको चाहिँ मेमोरी हुन्छ भनेर मैले यही भए पनि राखेको छु।
चेयर्स।
भयो।
खानु न, कस्तो चेयर्स गरेर राखेको।
यहाँ पोल्ने ठुलो पारिदिनु त आएको टर्ठमा त के गर्नु?
अचार थियो त अनि अचार ल्याएन मैले, त्यो उयो चिली ससवाला क्या, पिरो खानेहरूले चाहिँ त्यसलाई।
त्यो त अघि दिन्छ किन।
पानी जस्तो एउटा मान्छे।
यो छैन अलिक त्यो होइन पाएको है यो चिकनमा।
हाम्रो सेफ राई
यो त पर्दैन।
अम्बुले राई। उयो हाले।
मैले मलाई मात्रै गर भनेपछि मेरो मात्रै ठुलो।
सबैको गरेको हो क्या?
फोकस।
तिमी मेन क्यारेक्टर तिमी हो नि त आजको लागि।
उतै खाली छ त। धेरै बियर।
धेरै एउटा मात्र खानेको बल्ल लास्टको एउटा खानेको।
है। अनि आज चाहिँ हामी फ्लावर सोमा आइरहेको छौँ नाइट भ्यू देखाउनुलाई। डेमा पनि अलरेडी आइसकेको छु म चाहिँ। सो अहिले चाहिँ नाइट भ्यू देखाउन चाहिँ आएको छु है। जाँदिनँ भनेर सोचेको थियौँ, तर अहिले कहिले प्लान भइहाल्यो। नाइटको चाहिँ साथीहरू यस्तो छ भ्यू, किनकि रातिको लाइटहरूले अलिक राम्रो देखिन्छ, एक्स्ट्रा देखिन्छ नि त। साथीहरू हामी चाहिँ इन्टर गरिसक्यौँ। अनि नाइटको भ्यू चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। रातिको झिलिमिली लाइटिङहरू है, nice looking like wow. साथीहरू चाहिँ आउनु पाएन कि भ्याउँदैन होला भनेर, अनि हामी चाहिँ अब हाम्रो घरै यता हो, सो आएको। Hello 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 hello. चाहिँ अब भित्रको भ्यूहरू के कस्तो छ देखाउँछु। लाइटिङहरू सबै बलेको। राति लाइट भएर राम्रो के। हामी चाहिँ अब डुल्दैछौँ है। रातिको भ्यू चाहिँ यस्तै छ। पहिलेको जतिको राम्रो छैन है।
पहिला जस्तो राम्रो चाहिँ
खिचिदिन्छु। अलिक ग्याप ग्याप गर्दै खाली खाली खुल्ला खुल्ला छ नि पुरा। ल फोटो खिचिदिनु अरे सोल्टिनीको। कस्तो लाग्यो प्रीति ठाउँ? राम्रो? ओके, सरी, अस्ति हामी अलिक यता यता मजाले घुमिनौँ क्या दिउँसो आउँदाखेरि हतारमा। अलिक खुल्ला खुल्ला पारेर छ नि। हेर्नु न यहाँ कपहरू, कपमा के चिया चिया झर्दै गरेको टाइपको क्या। Night view. Side of egg हो क्या? भ्लग चाहिँ अल्छी नगरिकन इन्जोय गर्नु होला साथीहरू, किनकि मैले डेको पनि अलरेडी हालिसकेको छु नि त, अनि त्यही भएर हो। यो चाहिँ नाइटको हो, मैले चाहिँ नाइटको यस्तै लाइटिङहरू हुन्छ नि त, त्यही भएर देखाउनुलाई हो। सनफ्लावर हजुर उता परतिर छ कता। अहिले पुरा स्ट्रिटहरूको नामहरू लेखेर छ क्या योपालि चाहिँ। हेर्नु न यहाँ पुरा स्ट्रिटहरू लेख्दै क्या। फोटो खिच्नु रेडी भएर बस्दैन दिदी। यहाँ चाहिँ मकाउ, हामी मकाउ पनि अलरेडी गइसकेको हो। फुल पनि के भएर कुच पुरा फ्लावर ओइलेको कि के भएको पुरा कस्तो छ त। मकाउको यो ब्रोकन चर्चको यस्तो बनाएको छ क्या स्ट्याचु टाइपले। चिम्सा सुईको त्यो घन्टाघर हौ। साथीहरू हामी चाहिँ यहाँ डुल्दैछौँ, फोटो खिच्यौँ ओर्यौँ है, अनि हेर्दै हिँड्दैछौँ यहाँको भ्यूहरू कस्तो दामी दामी बनाइरहेको छ डिजाइनहरू। योहरू हेरिनौँ क्या हामीले अस्ति नै। अब चाहिँ हामी टुलिप भएको ठाउँतिर जाँदैछौँ, अनि त्यहाँ चाहिँ हङकङ फ्लावर सो भनेर पनि लेखेको छ। कस्तो लाग्दैछ त?
राम्रै छ।
रमाइलो हुँदैछ?
रमाइलो
हो, डिफ्रेन्ट डिफ्रेन्ट फ्लावरहरू है, दामी छ है, दामी छ। मजा भइरहेछ साथीहरू।
मजा।
तपाईँहरूलाई कस्तो लाग्दैछ हेर्दै गर्नु होला है। यहाँ चाहिँ हङकङ एसियाज वर्ल्ड सिटी भनेर लेखेको छ। अरू बेला पनि यस्तै लेखेको थियो यहाँ चाहिँ, पहिले पनि यस्तै बनाएको थियो, अहिले पनि यस्तै। यहाँ म छुएर देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ रियलै फ्लावर हो क्या सबै, रियल फ्लावर हो, रियल फ्लावरको डेकोर क्या यो चाहिँ। यो पनि बिच बिचमा भएको पनि फ्लावरै हो। ओइले छ सबै मरेछ, कस्तो दामी। अनि यहाँ पनि फ्लावरै हो सानसानो टाइपको, कस्तो दामी नि, कस्तो डिटेल पुरा देखिरहेछ फ्लावरको। यो पालि चाहिँ पिङ्क कलरको पनि छ, दामी दामी फ्लावर।
यसो गर्नुपर्छ झर्छ नि। हो, मैले त झारेँ त।
सबै चुटाइसकेछ क्या। अनि अहिले राति भएर होला, मतलब बन्द भइरहेछ, फुक्रेको छैन, फक्रेको छैन क्या।
यहाँ बसेर फोटो खिच्दैछ यिनीहरू चाहिँ। तिर सोल्टिनले चाहिँ खिच्नु भयो, अब मेरो पालि। आज त खाली छ हौ, अस्ति अस्ति त कस्तो भिड थियो यार। फुलै फुलको बगैँचामा मेरी माया शर्माइ लाउने पीडा कसो आज। अझै उयो तलतिर जानै बाँकी छ साथीहरू। हामी चाहिँ यहाँ फोटो खिच्नुलाई पर्खिरहेको छु, पालो पालो आएको छैन। अब कस्तो दामी देखिरहेछ है राति लाइटले चाहिँ। कति राम्रो फुल हेर भन्दैछ नानीले। सबै किच्याइसक्यो, के गर्नु र, राम्रो त राम्रो छ नि, यत्रो फुल हेर किच्याएर किच्याएर। तर आज अस्ति अरू बेलाको जस्तो भिड चाहिँ छैन है साथीहरू, नत्र यहाँ यस्तो भिड हुन्थ्यो कि फोटो खिच्नुलाई पुरा लाइन लागि बस्नु पर्थ्यो। आज त्यति साह्रो चाहिँ छैन। यहाँ फोटो खिच्नुलाई पर्खिरहनु भएको छ। यहाँ चाहिँ I love Hong Kong flower show भनेर छ है, फोटो खिच्दैछ पुरा। ल जाऊँ उता तल तल जाउँ न, अहिले खाली हुन्छ, आउनुपर्छ अझै फोटोहरू चित्त बुझेन भने है। यहाँ चाहिँ रिपल्स बेको बनाएको छ सोल्टिनी, हेर्नु न। यहाँ रिपल्स बे बिचको क्या। यहाँ चाहिँ स्विट होम पाराले के छ। चाहिँ के छ, फ्लोरिस्ट प्याराडाइज लिमिटेड भनेर लेखिरहेको छ। यहाँ चाहिँ स्पोन्सर बाई त्यहाँबाट रहेछ। ए सबै स्पोन्सर गर्दै यसरी बनाएको हुँदो रहेछ नि त है, मलाई त थाहै पो थिएन। सबैले आफ्नो अब केही एसोसिएसनहरू के कस्तोहरू त्यस्तोबाट स्पोन्सर गरेको रहेछ। यो चाहिँ ट्रामवाला, ह्याप्पी भ्यालीको ट्राम अलरेडी मैले डेमा पनि देखाइसकेको थिएँ। अनि अहिले चाहिँ लाइटहरू बलेछ पुरा। यहाँ चाहिँ यस्तो छ, रोजको त्यहाँ पाना सेपको बनाइरहेको छ। यो चाहिँ स्विट होम, स्विट होम स्टाइलले ठ्याक्क सानो सानो घर चिटिक्क परेको, अनि साइकलहरू है, वरिपरि गार्डन। तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ साथीहरू? भिडियो इन्जोय गर्दै गर्नुहोला। धेरै बोल्नु त आउँदैन, यस्तै हो है। बट अल्सो सिनहरू अनि फ्लावरहरू राम्रो राम्रो छ। यहाँ चाहिँ यो के भन्छ, वाफल कि के भन्छ, यस्तो गुलियो उयो खानेलाई हो, त्यो पाराको सेपको बनाएको रहेछ। अनि फ्लावरहरू डिफ्रेन्ट छ है, राम्रो राम्रो। मलाई चाहिँ फ्लावरहरू साह्रै मनपर्छ। I think सबैजना छोरी मान्छेहरूलाई चाहिँ मनपर्छ है। वन पनि बनाएको रहेछ यहाँ चाहिँ, वन सेपको। यो गार्डन प्लट अरे। पानाको यहाँ हेर, पाना सेपको सानो सानो बनाइरहेछ। खै के हो, गार्डन प्लट अरे टाइपो के लेखिरहेछ। ओके ब्रो, सरी। म्याडमजीलाई फोटो खिचिदिनु अरे मैले चाहिँ यहाँ स्टोन नुला लेन भनेर लेखिरहेछ।
यत्रो घर बनाउनु पाए यस्तै नि।
वाउ, चिटिक्क परेको वरिपरि गार्डनै गार्डन है। पछि तपाईँ घर यस्तै बनाउनु न भइहाल्यो नि,
पैसा देऊ न पनि।
आफ्नै कमाएर सानो चिटिक्क पारेको घर, अगाडि गार्डनै गार्डन फ्लावरको, अनि तिमी अनि म भन्ने पाराले केटा र केटी बस्नु अगाडि गार्डनमा कस्तो हुन्थ्यो होला रोमान्टिक पाराले।
ड्रागन।
त्यो राति त्यो तिन ठाउँतिर रोप चाइनिज न्यु इयर बनाउँछ नि। कस्तो दामी चिटिक्क परेको घर साथीहरू है। यो चाहिँ यहाँ आरुको बोटको फुल रहेछ। ड्रागनवाला बोट रहेछ त। कुन बोटमा? उहाँ जाऊ, बोट चढ। त्यहाँ ड्रागन त्यो बोट बनाएको रहेछ नि त। यहाँ चाहिँ बाँसघरी रहेछ है साथीहरू, बाँसै बाँस हेर्नु न के हो। अनि यो चाहिँ के हो? ताइपो मार्केट। ए अँ होस्।
ए उता बस्ने म। फोटो खिच्ने।
ए रेस्ट गर्ने होला भनेको त फोटो नखिच्नु नसक्ने रहेछ।
उता चिया खाने रहेछ त नि।
चिया खाने? ल कति डलरको चिया खाने भन्नु त? ए साँच्चै खानेकुरा हो यो? साँच्चै खानेकुरा हो? छामा त?
होइन।
ए होइन, ए टाँसेको रहेछ।
यहाँबाट चाहिँ कहाँ जानु?
सक्यो अब यहाँदेखि। अनि उहाँ खै, एक्सक्युज मी, सरी, खै उहाँ के हो हेर्नुपर्छ।
रेस्टुरेन्ट जस्तो।
अँ त्यो फेक हो। के प्लान्ट हो यो? उयो बेथु जस्तो टाइपको है। सक्यो हो फ्लावर सो, फ्लावरको डेकोरेसनहरू सबै। के हो यो चाहिँ यस्तो पुरा टल्किने तिरमिर तिरमिरवाला ऐना हो? दामी कलरले राम्रो देख्यो क्या। उयो के अरे यो सनफ्लावर झन् कत्रो ठुलो के
खोलाको छेउमा सप्रेको नि।
यता पनि रहेछ नि त। ल है निस्किनु भन्दैछ, अब चाहिँ हाम्रो टाइम सकियो। साथीहरू आजको भिडियो के कस्तो लाग्दैछ है, मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला अनि अल्छी नगरिकन इन्जोय पनि गर्नुहोला। एक बारको जुनीमा अल्छी भन्ने कुरा चाहिँ गर्दै नगर्नु है साथीहरू। जोक्स अपार्ट गाइज, मान्छे हो अल्छी लागिहाल्छ। कति बोलेको नभन्नु, म धेरै बोलेको पनि छुइनँ होइन। किन यो च्यात्ता च्यात्ता छ, मतलब त्यो उयो उकाउँदैछ त, किन के भएछ? खोइ सोल्टिनी पनि आउँदै हुनुहुन्छ उता भ्लग बनाएर। अनि नाइट भ्यू लाइटिङहरूले गर्दा चाहिँ अलिक राम्रो देखेको छ डेको भन्दा। फुलहरू पनि सबै ओइलेछ त, के भयो हौ? पुरा मरिरहेको छ त यति छिटो। आज भर्खर 2-3 दिन त हुँदैछ फ्लावर सो स्टार्ट भएको पनि। यहाँ न यहाँ बोटमा कस्तो दामी के, बोटमा यो रोपेको रहेछ।
टुलिप रोपिरहेको रहेछ बोटमा। के हो त्यो फेरि? फोटो पनि कसरी कसरी के के लगाएर खिचेको यो केटीले। कहाँ जानुभयो दिदी? दिदीलाई खोज्दैछु। अब हामी चाहिँ निस्किन लाग्दैछौँ साथीहरू। आजको हाम्रो हङकङ फ्लावर सोको नाइट भ्रमण चाहिँ यति नै भयो है। खासै धेरै भएन, घुम्नु पाइनौँ, टाइम पनि सकिन आँटिसक्यो। यहाँ चाहिँ पेन्टिङ गरेको जस्तो पाराको डिजाइनले। यो चाहिँ ड्रागन बनाएको छ। घुमिफिरी चाहिँ साथीहरू यहीँ टुलिप भएको ठाउँमै आइपुगेँ म चाहिँ। कस्तो राम्रो छ क्या यो चाहिँ, मलाई साह्रै मन पर्यो। साथीहरू हेर्नु, यहाँ मेरो पछाडि कति राम्रो डिजाइन गरेको छ है, कस्तो दामी दामी। हामी चाहिँ तलतिरबाट चाहिँ घुमेर अब आइसक्यौँ एक्जिट हुने ठाउँतिर है। अब यहाँ अलिअलि घुम्दै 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 जान्छौँ। टाइम एक्जिट हुने टाइम पनि सकिसकेको छ, अब टाइम भइसकेको छ, सबै खाली भइसकेको छ। फ्लावर सो is close भनिरहेछ अब। कहाँ जानुभयो दिदी चाहिँ? यो चाहिँ रोज, यो चाहिँ सबै रोजै रोज मात्र रहेछ। यो पुतलीको जस्तो त पहिले पनि थियो त होइन है? खिचिदिनु फोटो। हो, यो नि फ्लावरकै हो सबै यो पनि। ल अब चाहिँ क्लोज भइसक्यो है, we are close भन्दै भन्दैछ यहाँको सेक्युरिटीहरूले चाहिँ। अब हामी चाहिँ एक्जिट हुँदैछौँ। डिजाइनहरू, ए यहाँ नुडलको त क्या डिजाइनहरू, केकहरूको डिजाइन त्यस्तोहरू बनाइरहेको रहेछ। यो केटी चाहिँ अघिदेखि यो लुगामा कुदिरहेको छ, के हो कोनि। Let's go, we are close, we are close भन्दैछ।
यो चाहिँ ओसन पार्क। लाइटले चाहिँ अलिक क्लियर आइरहेको छैन लाइटले चाहिँ। यहाँ चाहिँ घन्टाघर पनि छ। अनि यो फेरीहरूमा यहाँ हुने नर्मल बोट पनि छ। सक्यो आजको घुमाइ चाहिँ। सबैलाई अब निकाल्दैछ सेक्युरिटीले चाहिँ। सक्यो घुमाइ। कस्तो लाग्यो त प्रीति? राम्रो लागेन? एक घन्टामा कति घुम्नु? उहाँ परतिर अलिक राम्रो राम्रो त डिजाइन डिजाइनको फ्लावरहरू बनाएर राखेको थियो नि ऊ पल्लोपट्टि।
अनि एकै ठाउँमा 10 घन्टा लगाइहाल्छ।
अनि ठाउँ अनि यत्रो ठुलो छ त, कता कता घुम्नु, कता कता भ्याउनु, त्यत्रोलाई फोटो खिच्दा ओर्दा। ल साथीहरू, बाई बाई। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। के कस्तो लाग्यो है तपाईँहरूलाई? राम्रै लाग्यो होला यहाँभित्रको फ्लावरहरू अनि डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनहरू। नाइट भ्यूको चाहिँ अब नाइटमा हुँदा चाहिँ कस्तो देखिन्छ लाइटहरू बल्दा चाहिँ भन्ने थाहा भयो नि त। अनि मलाई पनि हेर्नु मन थियो, त्यही भएर म नाइटमा पनि आएको। आजको भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न अवश्य नभुल्नुहोला। मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर बेल आइकन अल गर्न पनि नभुल्नुहोला। Thank you for watching साथीहरू। Stay tuned for the next vlog. Bye bye.